दोस्रो प्रतिज्ञा भजन सङ्ग्रह 1 अध्यायको 3 पद।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
फलाउँदछ, सफल हुनेछ। त यो 3 पदलाई पुरा हुनुको लागि 2 पद चाहिँ हामीले पुरा चाहिँ गर्नुपर्छ, 2 पद है। तेस्रो प्रतिज्ञा नहेम्याह 2 अध्यायको 20 पद पढ्नुहोस्।
नहेम्याहले तिनीहरूलाई जवाफ दिए र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै तिमीलाई सफलता दिनुहुनेछ। यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ र यरूशलेममा तिमीहरूको तत भाग छ, अधिकार नहोस्।
हाम्रो मण्डलीको प्रतिज्ञा 91 भजन सङ्ग्रह 4 पद। यूहन्ना 3:16 पद पनि पढ्नुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
भजन अगुवालाई परमेश्वर सहायता गर्छु। धन्यवाद छ ती महान धार्मिकता परमेश्वर महान प्रभु तपाईँलाई आशीर्वाद बनाउनुहोस्। तपाईँ हुन्छ अब्राहम, इसहाक, याकूबका परमेश्वर तपाईँ छ। तपाईँ सृजनहार पालनहार तपाईँ छ। स्वर्ग जन्म जन्मने जति जीवित प्राणी छ, यो जीवात्मा प्रभु सब तपाईँ बनाउनु भयो, सब तपाईँद्वारा भयो, तपाईँलाई केही पनि हुन आएन। त्यो रेसको धेरै दया करुणा सत्यता भरपूर, जसले तँलाई प्रेम गर्छ, आज्ञा पालन गर्छ, गर्छ, पुस्तामाथि ज्ञान कुरा गर्छ, तर जसले तँलाई प्रेम गर्दैन, आज्ञा पालन गर्दैन, तिरस्कार गर्छ, त्यसको 14 पुस्तासम्म लेखा लिनुहुने प्रभु तपाईँ सदा स्तुति प्रशंसा महिमा आदर विवेक तपाईँ छ, तपाईँ शक्ति, तपाईँ सामर्थ, धन बल राजप्रको महिमा सब प्रभु सङ्कटमा सबसे पानी सबसे धन दीर्घ सुरक्षा तपाईँ छ, तपाईँ महानता पवित्रता उच्चताको ज्ञान विरोधी सजिलो प्रभु तपाईँ सृष्टि स्वर्गको पाप जमे जारी अमृत धन्यवाद छ। सेवा यही गीत भयो तपाईँ साथ तपाईँ सेवा आउने सेवा चेलो श्यामको सेवा चाहिँ पुरा गर्नु अब मेसेज ल्याउनुभएको छ। अब जो वचन पढेर गए प्रभु, यो सब प्रतिज्ञा तेस्रो प्रति यूहन्नाको 2 पद, दोस्रो प्रतिज्ञा भजन 1:3, तेस्रो प्रतिज्ञा नहेम्याह 2:20, यूहन्ना 3 प्रभु जो मल प्रतिज्ञा 91:7 पढेर गए, यूहन्ना 3:16 7 गरेर काम भएको खाली बनाउनुहोस्, क्रुसको पछि लोकान्त अगाडि हिँड्नुहोस्। लूका 12:12, मत्ती 10:20, पवित्र पिताको आफ्नो तिमीद्वारा बोल्ने जकरिया 4:6, नत्र बलले शक्तिले आत्मा प्रश्न 4:12, लूका 14:44, मोशा पुस्तकबाट पुस्तकबाट काम बोल्ने यूहन्ना 14:26, आत्मा गर्ने काम भए साथ गर्ने काम दिएको विश्व मण्डली एफिसी 5 अध्याय 27 27 एउटा प्रार्थना मनले प्रभु सामु उपस्थित गर्न चाहनुहुन्छ। प्रभु वचनरूपी जलको 26 पद अनुसार साथ गर्ने काम मान्छे 19 उनीहरू स्वागत प्रदान गर्ने काम भएको मन खाली युक्त भागले बच्चो आत्मिक दियो बत्ती थाप्ने काम भएको जुन दियो निरन्तर बलिरहनु पर्छ न्यून हुँदैन साथ गर्ने काम जो कोही नयाँ आत्माहरू चाहिँ ल्याउनु भएको छ भने एकदम चिन्ह पात्र गर्ने आउँदैन साथ गर्ने काम भएको सेवालाई पवित्रताहरू जो जो जहाँ जहाँ पास हुँदै उहाँको सहायता गर्ने काम भएको होस्। ईश्वर राधेश बिन्ती प्रार्थना ख्रीष्टको नाममा ग्रहण गरोस्। आमेन।
आमेन।
त बाइबलमा हेऱ्यो भने इजरायल चाहिँ छ है, यो इजरायललाई परमेश्वरले चुन्नुभयो है। अनि हामी चाहिँ के हो? हामी चाहिँ इजरायल होइन, हामी के हो? अन्य जाति चाहिँ हो। अन्य जाति भनेपछि परमेश्वरलाई नचिन्ने कि प्रभुको नाम नलिने है। हामी त्यसले गर्दा के छ भने है, इजरायलले के गर्यो? परमेश्वरलाई त्याग्यो है।
है त्यागेपछि परमेश्वरले पनि जबरजस्ती गर्नुहुन्न, उहाँले पनि त्याग्नुभयो है। अनि अन्य जातिलाई फर्कनु भयो। सुसमाचार प्रचार गर्ने, जसले विश्वास गर्छ, पाप स्वीकार गर्छ, पाप क्षमा माग्छ, पाप धोइ माग्छ, उनीहरूको पाप क्षमा हुन्छ है। उनीहरू पनि के हो, उनीहरू पनि है परमेश्वरको सन्तान चाहिँ हुन्छ। त्यसले गर्दा त्यो सौभाग्य आज हामीले चाहिँ पाएको चाहिँ छ है। त्यसले गर्दा हामीले है यो सौभाग्यलाई हामी चाहिँ बडो डर भरको साथमा होइन हामी चाहिँ गर्नु चाहिँ पर्छ। त्यसले गर्दाखेरि अब के छ भने यहाँ हेऱ्यो भने परमेश्वरको चाहना के छ त इजरायलप्रति, के गरेको चाहना उहाँले गर्नुहुन्छ त है, त्यो चाहिँ यहाँ लेखिदिएको चाहिँ छ कि उहाँको आफ्नो पवित्र शास्त्रमा। व्यवस्थामा आउनुहोस्, व्यवस्था 10 अध्यायमा आउनुहोस्। त्यसले गर्दाखेरि हामीले यो कुरा थाहा गरेर म प्रति परमेश्वरको चाहना यस्तो रहेछ भन्ने कुरो थाहा गरेर हामीले चाहिँ है त्यसमा हामी चाहिँ है लागिराख्नुपर्छ। त्यहाँदेखि दाहिने देब्रे हामी चाहिँ हुनु हुँदैन। सिमाना चाहिँ होइन, जुन सिमाना उहाँले हामीलाई है हामीले परमेश्वरको सन्तान भएपछि होइन कुन कुरा गर्ने कुन कुरा नगर्ने के कुरा सबै कुरा दिएको चाहिँ छ है। त्यो सिमानादेखि बाहिर हामीले चाहिँ गयो भने हामी पनि है लुसिफर जस्तै हामी चाहिँ हुन्छ। त्यसले गर्दाखेरि व्यवस्था 10 अध्यायमा माथि ठुलो अक्षरमा के लेखेको छ पढ्नुहोस्, 12 पदको माथि ठुलो अक्षरमा के लेखेको छ हेडिङमा,
इजरायलीहरूप्रति परमेश्वरको माग।
दुष्ट नयाँ वर्षका पालि।
परमेश्वरको मार्ग, इजरायलहरूप्रति परमेश्वरको मार्ग। परमेश्वरको चाहना के छ त है, के गरेको चाहनुहुन्छ त? यहाँ लेखिदिएको रहेछ है। अस्ति मैले व्यवस्थाको पुस्तक मैले पढ्दै चाहिँ थिएँ, अहिले त मैले सिद्धियो। अहिले यहोशूमा चाहिँ म चाहिँ पुगेको चाहिँ छ। अनि है यहाँ चाहिँ लेखेँ 12 पदमा पढ्नुहोस् त।
अनि जब हे इजरायल,
अब हे
परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ?
यी कुराहरू भनेको छ कि यी कुराहरू भनेपछि तल के के लेखेको चाहिँ छ त?
अर्थात् उहाँको डर मान्नु,
पहिला एक नम्बर परमेश्वरको डर मान्नु, परमेश्वरको डर मान्नु होइन। प्रभुको भवनमा चाहिँ आउँछ भने प्रभुको डर चाहिँ हामीले एकदम मान्नु पर्छ, किनभने प्रभु पनि उपस्थित हुनुहुन्छ है। मत्ती 18:20 आउँछ, जहाँ 2 कि 3 जना मेरो पृथ्वीमा हुनेछु होइन। त्यो डर लागेर हामी चाहिँ एकदम डर भएको साथमा होइन हामी चाहिँ प्रभुको उपस्थितिमा हामी चाहिँ रहनुपर्छ है। डर मान्नु नम्बर 1। अनि
परमप्रभुका सबै मार्गहरूमा हिँड्नु,
प्रभुको सबै मार्गहरूमा हिँड्ने। अब उत्पत्तिदेखि प्रकाशसम्म मार्ग सम्बन्धमा के चाहिँ छ त? मार्ग सम्बन्धमा के त होइन? त्यसले गर्दा यर्मिया 21:14 पद पढ्नुहोस् त है। त्यो ज्ञानको सम्बन्धमा चाहिँ के लेखेको छ भने है, एउटा ज्ञान चाहिँ के छ भने परमेश्वरको मार्गको ज्ञान। प्रभुको मार्ग भनेको के हो पढ्नुहोस् त 21:14। या आयुब माफ गर्नुहोस्, मैले अरू भने होला। आयुब 21:14 पद पढ्नुहोस् त।
यसैकारण यिनीहरूले परमेश्वरलाई भन्छन्,
तिनीहरूले परमेश्वरले भन्छन्,
हामीबाट गइहाल्नुहोस्, किनकि तपाईँका मार्गहरूको ज्ञान हामी चाहना गर्दैनौँ।
चाहना गर्दैन। यो अरूले भनेको है, यो अन्य जातिले भनेको।
यो चाहियो खानेकुरा।
हामीले तपाईँको मार्गको ज्ञान हामीले जान्न चाहन्न, हामीले नभन, हामी चाहिँ गर्दैन, त्यही भनेको यो परमेश्वरको मार्गको ज्ञान। अब के हो त होइन? त्यसले यहाँ चाहिँ मार्गहरूमा हिँड्न है, हिँड्दा हिँड्ने हो, हामी कता हिँडिराखेको चाहिँ छ, कुन मार्गमा चाहिँ हिँड्ने हो त होइन? हामी ठिक मार्गमा हिँडेको छ कि छैन है? प्रभु वचनमा हेर्नु, परमेश्वरको मार्ग परमेश्वरको बाटो भनेर लेखेको चाहिँ छ कि है। दोस्रो चाहिँ प्रभुको सबै मार्गहरूमा हिँड्न, सबै भनेपछि अरू अरू पनि छ कि एउटा मात्र चाहिँ छैन। दोस्रो, अनि
उहाँलाई प्रेम गर्नु,
तेस्रो उहाँलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने।
परमेश्वर कसरी प्रेम गर्ने त होइन, त्यो पनि नयाँ नियममा सारा प्राणले, आत्माले, शक्तिले है उहाँ परमेश्वरले प्रेम गर्ने होइन। तेस्रो चाहिँ के रहेछ? परमेश्वरले प्रेम गर्ने। अनि त्यसपछि
सम्पूर्ण प्राणले,
सम्पूर्ण हृदय,
होइन, आफ्नो सम्पूर्ण प्राणले आफ्ना परमेश्वरको सेवा गर्नु।
सेवा, अर्को के सेवा गर्ने। त सेवा कसरी गर्ने चाहिँ रहेछ त यहाँ? सम्पूर्ण प्राणले है, सम्पूर्ण हृदयले, सम्पूर्ण आफ्नो सम्पूर्ण हृदयले, दोस्रो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्ने।
हृदय र प्राणले।